टाई ब्रेकरमा भारतको दार्जिलिङ स्थित हिमालय फुटबल क्लबलाई पाखा लगाउँदै सुनसरीको फेयर फुटबल क्लब इलामको माङसेबुङमा सञ्चालित 16औं संस्करणको पवित्रहाङमा गोल्डकप महिला फुटबल प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। बुधबार प्रस्तावित आत्मानन्द रङ्गशालामा भएको अन्तिम क्वार्टर फाइनल खेलमा फेयर क्लबले हिमालय क्लबलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्यो। निर्धारित समयमा दुवै टोलीबाट गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा पुगेको थियो। हिमालयको एक प्रहार फेयरकी गोलरक्षक गङ्गा गुरुङले उत्कृष्ट बचाउ गर्दै टोलीलाई जित दिलाइन्। प्लेयर अफ the match घोषित गुरुङले नगद 3570 पुरस्कार प्राप्त गरिन्। सेमिफाइनलका दुवै खेल बिहिबार सञ्चालन हुनेछन्। फाइनल प्रवेशका लागि पहिलो सेमिफाइनलमा पाँचथरको मिग्लाजुङ फुटबल क्लब र इलामको जनता सेभेन स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो सेमिफाइनल खेलमा पाँचथरको दारिम्बा फुटबल क्लब र सुनसरीको फेयर फुटबल क्लब आम्ने सामने हुने आयोजक आत्मा पवित्र खेलकुद समिति अध्यक्ष मनकुमार आङबाङले जानकारी दिनुभयो। प्रतियोगिताका विजेता टिमले नगद 3,70,000 रुपियाँसहित ट्रफी एवं उपविजेता टिमले नगद 2 लाख रुपियाँसहित ट्रफी प्राप्त गर्नेछन्। प्रतियोगिताको फाइनल फागुन 2 गते हुनेछ। स्थानीय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन पत्नी पवित्रहाङमा सावा लिङ्देनको 70औं जन्मोत्सवको अवसरमा सञ्चालित प्रतियोगितामा नेपाल र भारतका गरी 8 महिला टोलीको सहभागिता रहेको छ।